हेलो साथीहरू, सम्पूर्ण नमस्ते अनि झोरले भूमिका थापा मगर युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, हजुरहरू पनि एकदम आरामै हुनुहुन्छ होला। साथीहरू, हामी पनि एकदम आरामै छौँ। आज चाहिँ हामी विक्रम बाबामा दर्शन गर्न आएको होइन। अनि कस्तो रहेछ, सबैजना विक्रम बाबा आउनुहुन्छ नि त, त्यही भएर हामी पनि हेर्न आएको। यहाँको भ्यूहरू कस्तो रहेछ, ठाउँ कस्तो रहेछ होइन। सबैजना विक्रम बाबा विक्रम बाबा भन्नुहुन्छ, त्यही भएर हामी हेर्न आएको। अनि हाम्रो भिडियो हजुरहरूले पनि हेर्दै जानु होला है कन्टिन्यू साथीहरू।
नबोल।
यहाँ विक्रम बाबा यहाँ पुल रहेछ साथीहरू। यहाँ हामी पुलबाट चाहिँ हिँडिरहेको छ पुलमा। भाइ, विक्रम बाबा दर्शन गर्न आउनु भएको?
हजुर हजुर, विक्रममा दर्शन गर्न आएको आज हामी।
ए हेलो विक्रम बाबा है।
विक्रम बाबा अझ हामी आधी घन्टाभन्दा बढी हिँड्नुपर्ने रहेछ।
हाई कान्छी है, आधी घन्टा लाग्छ कि एक घन्टा लाग्छ, अरूहरूले भनेको सुनेर हो। त्यहाँ पुगेपछि थाहा हुन्छ कति घन्टा लाग्छ भनेर है, टाइम कति लाग्ने रहेछ भनेर। अब हाम्रो भिडियो हेर्दै जानु होला है साथीहरू। हामी यहाँ राप्तीको पुल होइन, यो राप्ती नदी, यो राप्ती नदीको पुल रहेछ होइन साथीहरू। यहाँबाट चाहिँ माडी पनि जानु मिल्ने रहेछ, तर हामी चाहिँ विक्रम बाबा जाने हो साथीहरू। हाम्रो भिडियो कन्टिन्यू हेर्दै जानु होला है।
झप्पु हान्न पर्ला
ल हेर न साथीहरू, आमा मामा माछा हेर्नु न कति धेरै हो आमा, हेर्नु त कति ठुल्ठुलो हो माछा
यार, माछा त यार कति हो यार।
यो रौँ हो कि मिलन है?
राप्ती नाडीमा। त्यहाँ गोही रहेछ,
यो पूजा पुग्दा हेर न।
अ भाइ कुइ हो क्रोकोडाइल ऊ।
अँ
गोही पनि रहेछ साथीहरू।
कति धेरै हो के यहाँ,
कति हो कि यो माछा के यो माछा
धत्तेरिका।
लाउँदा है।
क्या
म त
के भयो माछा माछा भनेर यता
माछा त यति धेरै छ क्या साथीहरू, आमामामा कति ठुल्ठुलो हो के फेरि।
माछा देखेर बेहोस हुन लागिसक्यो। हेत्तेरी हाम्रो जयश्री खोला भन्दा बढी रहेछ नि यार।
यस्तो त बल्ल देख्यौँ कि हामीले होइन। जयश्री खोलामा खालि बुढो र त्यो के भन्छ
खालि जयश्री खोला भन्दा बढी रहेछ नि।
के बुढो नानीहरूको माछा के हो?
हेत्ते
ए
हामी त खालि माछा माछा भला हालेको अरू छैन केही, खालि माछा।
ए आमामामा धत्तेरिका।
ल यसलाई चाहिँ यसलाई यो फिसलाई चाहिँ माछालाई चाहिँ संरक्षण गरेर राखेको रहेछ यसरी।
यहाँ आर्मीहरूले संरक्षण गरेर राख्नुभयो होला।
मतिचान मतिचा।
ल जाऊँ।
धत्तेरिका।
कान्छीले यहाँ माछालाई फिसलाई आहारा दिन लाउनु भएको छ यहाँ तल।
कहाँ यहाँ दिएको त नि माछा जहाँ छ देऊ नि त्यता।
माछा भएको ठाउँमा, माछा भएको ठाउँमा यसरी
भयो भयो, पुलै हाल्ने जस्तो भएको छ है त्यहाँ। यो तल हेरेर बस्दाखेरि
भाइ के दिनुभएको माछालाई आहारा?
हजुर, माछालाई आरा दिएको दाइ खाँदो रहन्छ क्या।
खान्न चामल, फल फुल फुल भयो भने चाहिँ खान्थ्यो। आर्मीको चिनेको भए त राख्नु
हेर्नु साथीहरू, यहाँ विक्रम बाबामा पूजा गर्न चाहिँ भाले बोका पनि लिएर आउने रहेछ। उहाँहरू चाहिँ बोका ल्याउनु भएको छ। पर्यो के सबै मन्दिरमा चढाउने चिजहरू सबै लिएर आउनु हुने रहेछ। कटार हेर्नु न, यहाँले कटार
यो बाटो माडी जाने हो, यहाँबाट विक्रम बाबा लाउने हो भन्ने।
है।
यहाँ त पुलिसहरूलाई
अलिअलि जाडो जाडो पनि छ, घामलाई पनि तर जाडो भएको है। हामी बाइकमा आएको भएर होला है।
आर्मी क्याम्पमा देखाउ
उता चाहिँ माडी जाने बाटो रे, हामी चाहिँ यता यता जानु पऱ्यो साथीहरू, विक्रम बाबा
बन्द गर्दै
त्यही हो।
यसरी पानी खाएको
विक्रम बाबामा चाहिँ आज अन्तिम दिन भएर पनि होला साथीहरू। हेर्नु, यताबाट आउनेको घैँचो, यताबाट आके टन्नै आउनु भएको छ चाहिँ होइन। आकाङ्क्षी सकेछौ? रमाइलो भएको छ? अझै उता पुगेपछि झन् रमाइलो हुन्छ होला है। रमाइलो हुन्छ कि थाहा छैन, थकाइ लागेर कस्तो हुन्छ है। धुलो चाहिँ एकदम धेरै धुलो उडेको छ। मेकअप गर्नै नपर्ने, मेकअप गरेर आए पनि सबै धुलोले उडाउने रहेछ। त्यही भएर यहाँ आउँदाखेरि चाहिँ धेरै मेकअप गरेर नआउनु होला है साथीहरू, हजुरहरू पनि। सबै धुलोले पखालिदिन्छ, पानी धुलो अनि पसिनाले।
मन्दिर त होला नि यार।
ले क्या।
त साथीहरू यसरी भिड हुँदो रहेछ विक्रम बाबा मन्दिरमा। खासै यहाँ के छ, कसो छ, के कस्तो धार्मिक अस्तित्व रहेछ यहाँ यस्तो है। तर यहाँ केही मन्दिरहरू त केही छैन रे, हामी फर्स्ट टाइम हेर्न आएको।
पछाडि फर्काएर
यहाँ के रहेछ खास हो, कसो रहेछ हामी हजुरलाई देखाउँदै जानेछौँ है त।
अब विक्रम बाबा पूजामा पाल्नुहुने श्रद्धालु भक्तजनहरूमा हार्दिक स्वागत गर्दछौँ भन्नुभएको छ। अब आइपुग्न आइपुग्न लागे जस्तो छ है हामी। हो कान्छी, अब हामी आइपुग्न लागे जस्तो छ है पूजा गर्ने ठाउँमा। बाबु सकेछौ हिँड्न? यता हेर न आयो, सकेछौ?
तिम्रो मिराज जस्तै भगवान्को नाम हिँड्न सक्नु भए? हिँड्न सक्नु भए? ऊ हात्ती छ हेर्नु त ऊ।
त्यहाँ पनि रहेछ, उता पनि रहेछ नि कान्छी। हात्ती त आमामामा, यहाँ त टन्नै रहेछ कि है।
अनि कतिको खुसी हुनुभयो विक्रम बाबा आएर?
रमाइलो भएको छ, तर धुलोले हैरान रहेछ, रुगाखोकी लाग्छ।
कतिको टाढा रहेछ त नि
ठिकै रहेछ। अब आइपुग्न लाहा भनेको छ के अरे, त्यहाँ पुगेपछि थाहा हुन्छ कति टाइम लाग्ने रहेछ।
सामान बोकेर है। र चाहिँ पैसा दिन लाउनु भयो। बिस्तारै द.
हुन्छ
ल
पैसा दिएपछि
ग्रिन सिमहरू चाहिँ के? ल आऊ बाबा,
ल ढोक्न जाऊ मिराज, तिमी पनि
आऊ ल।
जाऊ न बाबु, के नि गर्दैन के।
दिदिया
ल खुसी हुनुभयो
डर लाग्यो, च्याप्पै छ मन त।
हो र? विस के माग्नु भयो त नि अनि?
केही पनि बाँकी।
ल तपाईँ जानु मिलन।
अब हात्ती हेरेर पनि अब हामी यहाँबाट जान्छौँ।
हात्ती मुनि छिर्न पाइन्छ?
बेबीहरू यता हेर्नुहोस् त, के भयो? छुन डर लाग्यो? ल ल ल जाऊँ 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 जाउँ।
पाइन्न रे। आऊ नानी बाबु आऊ।
यहाँ मन्दिर जाने चाहिँ यताबाट रहेछ साथीहरू, यता पनि रहेछ बाटो, तर जताततै रहेछ। तर उता चाहिँ कहाँ जाने थाहा भएन।
ऊ मङ्की, ऊ
अब हामी चाहिँ यताबाट
आयान मङ्की देख्यौ?
जानुपर्ने रहेछ
ऊ कति धेरै ऊ मङ्की।
विक्रम बाबा मन्दिरमा जानको लागि। के
आयान मङ्की
उता चाहिँ धेरै मङ्की रहेछ।
खोइ
विक्रम बाबा पूजामा पाल्नुहुने श्रद्धालु भक्तजनहरूमा हार्दिक स्वागत गर्दछौँ।
मा मात्रै भन्ने हो अनि त्यो पालाई
Welcome. ए कान्छी के भयो?
हजुर झौलायो
झ्याउ लाग्यो?
झौलायो।
आयन आयन मिराज रमाइलो भएको छ कि छैन?
आयन त रिसा हजुर भनिदेऊ।
यता हेर न, हिँड्न सकेछ हौ? हो, अब हामी पुग्न पुग्न लाएर त्यहाँ मन्दिर भएको ठाउँमा नआत्तिकन बस्छ है। हेर्नु एउटा बेबी फेरि कसरी रिसाएर हिँड्ने। यहाँ चाहिँ हेर्नु, यहाँ पूजा गर्न आएपछि यसरी फोहोर नफाल्नु होला भनेर ठाउँ ठाउँमा के अरे लेखेर राख्नु भएको छ, तर के गर्ने सबै फोहोर फाल्नु भएको रहेछ। दर्शन गर्न आएपछि चाहिँ यस्तो फोहोर गर्न त नपर्ने हो साथीहरू, तर फोहोर पानी खाएपछि पानीको बोतलहरू यसरी फ्याँक्नु भएको रहेछ। अब के गर्ने,
आयनले कुन खाने?
यसरी फोहोर फाल्न त नहुने हो। नानन्टोला ल के रे, ऊ बोका हेर्ने रे, ऊ बोका यहीँ छ रे।
त्यो बुच्चेको भाइरल भयो थियो है।
आयन फाइनली साथीहरू हामी चाहिँ विक्रम बाबा पूजा गर्ने ठाउँमा आइसक्यो। यता गाईको गोबर गाईको दुधहरू राख्नु भएको रहेछ। हामीलाई चाहिँ छोराहरूले के लाउनुपर्छ
ल विक्रम बाबा भनेको यस्तै रहेछ, रुखै रुखमा सालको बोटमा पूजा गर्ने रहेछ।
है।
एउटा धार्मिक आस्था। यहाँ चाहिँ जे मागेर आउनु भएको छ त्यो इच्छा पुरा हुन्छ अरे, विशेष गरी सन्तानका लागि चाहिँ
सन्तान नहुनेहरू
सन्तान नहुनेहरू यहाँ आएर पूजा गरेर माग्यो भने हुन्छ अरे के, होइन भाइ?
हजुर, त्यही भएर माग्न आएको के रे,
कतिवटा माग्ने अब?
त्यही भएर माग्ने हो। अब हेरौँ,
मागे नि के पूजाले लाग्यो
सबैले अब भ्याइसकेर छन्, हाम्रो कता खोज्ने सालको रुख? अब सबैले
हो र, त्यहाँ कति
हामीले फुल चढाउने दर्शन गर्ने।
सालको रुख पूजा गरेर भ्याइसकेको छन्, अब कता खोज्न जाने सालको रुख? अब त्यसो गरे हुन्छ र, सम्झिनु त हो।
सालकै रुखमा त
हजुरले के माग्नु भयो त नि?
मैले मागेको छैन, भित्र गएर माग्ने हो। यहाँ चाहिँ धेरै जसो त्यहाँ छोरा बच्चा के छोराछोरी सन्तान नहुनेहरूलाई चाहिँ माग्यो भने पुरा हुन्छ अरे। मेरो त पहिल्यै अलरेडी एउटा छोरा छ क्या, छोरी माग्नु पर्ने।
कान्छीले
मैले नि त्यही हो,
कस्तो लागेको छ त नि यो? तपाईँ फर्स्टचोटि हो कि पहिला नै आउनुभएको थियो यहाँ?
फर्स्टचोटि हो म त।
फर्स्टचोटि हो। कस्तो अनुभव भयो त नि यहाँ आउँदाखेरि?
एकदम खुसी, दर्शकको भिड देख्दाखेरि एकदम के एकदम मानिएको मन्दिर रहेछ भन्ने थाहा पाएँ। अब नेक्स्टचोटि आउँदाखेरि चाहिँ है
यो फागुनबाट होइन सुरु हुने यहाँ?
फागुन महिनाको अन्तिमबाट होला,
फागुन महिनाको अन्तिमबाट अनि वैशाख यो 11 गते आज लास्ट, ए
फागुन होइन चैतमा होला नि बिपी,
जेठ वैशाख हो यो।
होइन चैतबाट, अनि
चैतको लास्टबाट सुरु भएर यो वैशाख आज लास्ट भनेर सुनेको थिएँ खै।
फागुन होइन चैतबाट चाहिँ चैतको अन्तिमबाट चाहिँ 25-26 गतेबाट हो क्या लगाएको। आज चाहिँ वैशाख 11 गते पूर्णिमाको दिनमा चाहिँ अन्तिम हो भन्ने सुनेको थियो, थाहा भएन साथीहरू। हेर्नु यता भक्तजनहरू कति घुइँचो छ भने त आमामा हामीलाई मात्र थाहा छ कि यहाँ आएर हेर्नेहरूलाई र अनि हामीले यहाँ आएर हेरेपछि थाहा भयो नि त।
भाइ अब घुम्न जाने भित्र?
अब मन्दिरमा यसो माग्न जानु पर्यो, अब दिनुहुन्छ अरे।
ल अब धेरै कुराहरू माग्नु है त।
हस्, छैन यसको अर्को
हेर्नु साथीहरू, यहाँ चाहिँ एकदम यहाँ मेन चाहिँ पूजा गर्ने ठाउँ यहीँ रहेछ क्या होइन। त्यही भएर एकदम भक्तजनहरूको चाहिँ घुइँचो रहेछ। सालको बोटमा यसरी नै पूजा गर्नु हुँदछ होइन। पूजा गर्नेहरूले चाहिँ यहाँ चाहिँ यति धेरै भिड रहेछ कि मेन चाहिँ यहीँ होला कि परेवाहरू उडाउने, बोका काट्ने हो भने चाहिँ यहीँ आएर बोका काट्ने अनि त्यसपछि नरिवलहरू फुटाउने यहीँ रहेछ क्या साथीहरू। बुढोभित्र मन्दिरमा जाने हो टिका लाउने पूजा गर्ने।
अब यो मन्दिरमा फन्को लाउने हो अनि
ल ल विक्रम बाबाले चाहिँ हजुरले आँटेको कुराहरू पुरा गरिदियोस्।
हस्
त्यहाँभित्र जानु होला। ल हामी चाहिँ जानुहुन्न है, हामी भन्नाले बहिनी र म चाहिँ जान्न, भित्र चाहिँ प्रवेश गर्नुहुन्न क्या हामी होइन मन्दिरभित्र, बाहिरबाट चाहिँ देखाउने हो। अनि हाम्रो मिलान भाइ र अनि हाम्रो आयन अनि मेरो बुढा चाहिँ त्यहाँ भित्र मन्दिरमा फन्को घुमेर अनि पुजारी पण्डित बाको हातबाट चाहिँ टिका लाउन जानुभएको छ। यसरी लाइनमा बस्नुपर्ने रहेछ टिका लाउन पनि साथीहरू। मेरो कान्छी बहिनी पनि जाँदैछिन् भित्र मन्दिरभित्र एक फन्को लाएर। आऊ मिराज आऊ, हामी घुमाउँ आऊ।
हेर्ने।
एक फन्को घुमेर टिका लाएर आउने भनेर। हेर्नु यति धेरै भक्तजनहरू यति धेरै भिड हुने रहेछ साथीहरू यहाँ। जान नपाए पनि बाहिरबाट भए पनि देखाउँछु। हेर्नु यहाँ मेरो छोरा र मेरो बुढा चाहिँ यहाँ मन्दिरभित्र पुजारी पण्डित बाको हातबाट टिका लाउन जानुभएको छ। लाइनमा बसिराख्नु भएको छ बिचरा।
आयन
आयो यसरी पूजा गर्नुभएको छ। सुपारी ध्वजा अनि त्यसपछि चामल राखेर होइन यसरी पनि पूजा गर्नुभएछ सबैजनाले।
पण्डित बाको माथि चाहिँ त्यो बसिरहेको के होइन। पालो आयो बल्ल हजुरहरूको।
लाइनमा बस्दा बस्दा बल्ल टिका लाउन पाएँ क्या म।
घन्टी बजाउनु पठाउनु न बाबुलाई नि ल।
घन्टी बजाएर
आऊ सानो, भित्र गएर नि दर्शन गरेर नि आउनुभयो? ए
लाइनमा बस्दा बस्दा
ल ल, के माग्नुभयो त नि भन्नु त? हो र,
भन्नुहुन्न नि।
मनमा राख्नु भएको त्यसो है। ल ल, विक्रम बाबाले चाहिँ हजुरले आँटेको कुराहरू सबै पुरा गरिदियोस्, त्यही हो। मिराज आत्यो छोरो, यता हेर्नुहोस् न, नमस्ते भन न ल। ल साथीहरू, अब हामी यो विक्रम बाबा मन्दिरमा दर्शन गरेर पनि अब हामी फर्किन लागेको होइन। म चाहिँ भित्र मन्दिरमा गइनँ, मेरो कान्छी बहिनी अनि सबैजना पस्नुभयो, म चाहिँ पसेन। तर म धेरै खुसी छु यहाँ आएर पनि, यहाँ यो यस ठाउँमा आएर अवलोकन गर्न पाएँ नि त। यहाँ कतिजना मान्छेहरू आउने रहेछ, कहाँ कहाँ कुन कुन ठाउँबाट, धेरै ठाउँबाट आउने रहेछ। यो यहाँ चाहिँ सायद यहाँ विक्रम बाबाले आँटेको सबैलाई मनोकामना पुरा गरेरै होला कि यहाँ यसो हाम्रो भक्तजनहरू आउनु भएको होइन। हजुरहरू पनि आउनु भएको छैन भने एकचोटि अवश्य आउनु होला साथीहरू। अब हामी यहाँबाट जान्छौँ। कान्छी फर्किने है।
फर्किने हो।
के एकदम आज लास्ट दिन पूर्णिमाको दिन भएर पनि होला।
यहाँको विशेषता के रहेछ थाहा भयो?
मङ्की हेर्ने हो गाइज।
ल हेर्ने भए यता छ भन्नुहोस् ल।
हेर्ने भए यता छ धेरै।
हेर्नु न साथीहरू, मङ्की, आमामा बाँदरको बच्चाहरू चाहिँ कति धेरै रहेछ कि है,
उइ के दिने हो? लड्यो होइन?
कति धेरै हो कि बाँदरको बच्चाहरू। आमामा माउ पनि रहेछ। कति धेरै है बाँदर है बाबु। मिराज, आयान, मङ्की हेऱ्यौ? अब एकछिन बस्ने कि जाने सानो?
एकछिन हेरेर बस।
एकछिन हेरेर बस्ने।
सानो बेबी मङ्की। ऊ सानो, ऊ सानो बाँदर।
यो government of Nepal Chitwan national पार्कभित्र चाहिँ हामी टोटल अनि के के छ नि, के के छ नि यो नेसनल पार्कभित्र हेर्न जान्छौँ है साथीहरू। त्यहाँ गुईहरू कच्छाहरू छ भन्नुभयो। अब के के रहेछ त्यहाँभित्र गएपछि, त्यहाँभित्र गएपछि देख्छौँ। अब हेर्दै जाउँ के के रहेछ त्यहाँ होइन, भित्रको नजाराहरू। मिराज, गुई हेर्न जाने हो? आयन, गुई हेर्न जाने? क्रोकोडाइल है, डर लाग्छ लाग्दैन?
पानीमा, पानीमा
आमामामा साथीहरू हेर्नु न, गुईको बच्चा कति धेरै हो है, गुईको बच्चा कति धेरै है बाबु। आमामामा धेरैका। यहाँभित्र यो गुईको बच्चा हेर्न चाहिँ आऊ सानो आऊ। बच्चा हेर्नको लागि यहाँ नेसनल पार्कभित्र चाहिँ साथीहरू 50 रुपियाँ टिकट काटेर पस्नुपर्ने रहेछ होइन। यति धेरै छ आमामामा गुईको बच्चाहरू हेर्नु, हेर्नु न साथीहरू है बेबी। अलि यो बारले गर्दाखेरि अलि देखेको छैन क्या, कोहीमा देखेको छ कोहीमा देखेको छैन। घडियाल गुई रे साथीहरू यो चाहिँ है।
आमामामा।
यहाँ चाहिँ अलि ठुलो रहेछ है साथीहरू उताको भन्दा, यसमा चाहिँ अलिक ठुलो गुई रहेछ। यति धेरै छ आमामामा हेर्नु, मैले यहाँ देखाइरहेको छु हजुरहरूलाई, हेर्नु होला। पानीमा पानी पुरै जम्मा गरेर राख्नु भएको रहेछ। पानी यहाँ तालमा के पानीमा खेल्छ भनेर, अनि अहिले चाहिँ पानीमा नबसेर सबै घाम तापेर बसिरहेको छ। गुईहरू चाहिँ उताको साइडमा चाहिँ अलिक सानो रहेछ अनि यो अलिक ठुलो रहेछ घडियाल गुई। यहाँ पनि हेर्नु साथीहरू, उताको भन्दा अलिक ठुलो रहेछ यहाँको गुई। गोही गोही हेर्नु अब भित्र क्यामेरा गयो भने कसरी लिन जाने, त्यही भएर म यहीँ बाहिरबाट खिच्छु है। हेर्नु होला बाहिरबाट भए पनि। कछुवा प्रजातिहरू यहाँ कछुवा हुन्छ अरे, हेर्दै जाउँ है।
के हो?
हेर्नु न साथीहरू, कछुवा आमा हिँडिरहेको रहेछ। यो त पानीमा होइन रहेछ नि है, यस्तो सुक्खा जमिनमा पनि बस्दो रहेछ नि त।
कछुवा देखेँ मैले।
हेर्नु साथीहरू, कछुवा
मैले।
देख्यौ, टोटोराज।
ऊ त बल जस्तै, ऊ बल जस्तै छ है। हो त्यो है। बल जस्तै हुन्छ। कछुवा
हेर्नु कछुवा, कबाट कछुवा है बाबु।
कछुवा कछुवा।
यहाँ चाहिँ गुईको माउ रहेछ है साथीहरू, ठुल्ठुलो गुई रहेछ। आम्मामा हेर्नु,
गुक्यु के हो र यस्तो?
गुईको मुख सुँड हो नि त, त्यसले क्राप टोकेर खाने, अनि मान्छेलाई नि टोकेर खान्छ। त्यो भएर यो बर लगाइराखेको नि बेबी यहाँ, बुझ्यौ? क्रोकोडाइलले खान्छ मान्छेलाई। यता हेर न मिराज, गोही देखेर डरायो, डर लागेन यहाँ बार लगाएको भएर डराएन है कान्छा।
होइन। आहा।
हेर्नु साथीहरू, यो राष्ट्रिय निकुञ्जभित्र चाहिँ सबभन्दा ठुलो गुई भनेको यहीँ रहेछ कि साथीहरू। कति ठुलो छ हेर्नु, थुप्रै रहेछ यहाँ ठुलो गुईहरू। 1 2 1 2 3 4वटा रहेछ क्या,
कहिले
यति ठुल्ठुलो छ हेर्नु।
कसले बाबुले?
यहाँ 1 2 3वटा भयो, 3वटा, यहाँ 1 2 4वटा, कति ठुल्ठुलो छ कि आमामामा थत्तेर।
गुईको गुई हो।
सबभन्दा यो निकुञ्जभित्र रहेको सबभन्दा ठुलो गुई यहीँ मात्र रहेछ है, 4वटा। उता चाहिँ ससानो बच्चाहरू मात्र रहेछ साथीहरू। यहाँ चाहिँ विशेष गरी यहाँ के अरे गुई अनि कछुवा मात्र रहेछ, घडियाल गुई, ठुल्ठुलो माउ अनि त्यसको बच्चाहरू रहेछ। यहाँ यति मात्र रहेछ यहाँ चाहिँ। अब यहाँ गुई अनि कछुवा हेरेर अब हामी यहाँबाट फर्किन लागेको। अब हामी यहाँबाट जान्छौँ। गुईको अन्डा चाहिँ यहाँ भित्र राख्नु भएको रहेछ है। एक है गुईको अन्डा है सानो,
ए गुईको बच्चा, गुईको अन्डा।
देख्यौ? यो अन्डा फुटेर अनि बच्चा हुन्छ। ल जाऊँ बेबी जाउँ। ए हेर्नु, हात्तीले नमस्ते भन्नु के हो, नमस्ते गर्नुपर्छ झन्, नमस्ते भनेपछि डर लाग्छ मलाई नजिक जान चाहिँ, टाढैबाट भए नि हेर्छु, दर्शन गरेँ।
बाबा हात्ती।
Bye bye. साथीहरू आउँदा आउँदा त्यसरी पानी तिर्खा लाग्यो, प्यास लाग्यो होइन, पानी पनि खायो।
हजुर अङ्कल,
आइसक्रिम धेरै गर्मीमा चिसो चिसो आइसक्रिम खाऊँ कि भनेर त बेबीहरूलाई पनि देखाइदिनु त।
हजुर
मिरा यता हेर,
ए बाबु देखाउ तिम्रो।
कति त
एहे बल्ल खुसी भयो नि, अब त हिँड्छौ नि होइन?
कहिले हालिदिन्छ अरे?
बच्चाले जस्तै यस्तो आइसक्रिम चिसो चिसो खानुपर्छ।
खाऊ खाऊ चाप कान्छी।
चाटन
ती बिताउँ मेरो त फोनै उठाउँदैन कि।
ल जाऊँ। चत्तर चत्तर हामी चाहिँ आइसक्रिम खाएको अवस्था है।
आइसक्रिम चाहिँ खानै पर्यो। यस्तो धुलोमा अलिअलि आइसक्रिम के अरे यो कुल्फीमा चाहिँ धुलो मिस्यो भने मिठो हुने रहेछ क्या हो। घर गएर पखाला जान्छ फेरि।
हो बेसी बेसी मिठो।
पिरो छ नि भएन। अब हामी कहाँ जान लाग्यो अब?
अब घरमा फर्किँदै,
बिक्रमबाबाबाट होइन?
बिक्रमबाबाबाट घरमा फर्किँदै।
बेसरी मिठो भयो क्या आइसक्रिम हो।
यसरी चटी चटी खान मन लाग्यो।
बच्चाहरू जस्तो है भनेर अझै त्यो न मिठो छ
मिठो मिठो मिठो।
मिराज, मिठो छ आयन, मिठो छ आइसक्रिम, स्ट्रबेरीको आइसक्रिम है।
यो चाहिँ चोको चोको है त गाई,
के को आइसक्रिम खाएको रे बेबी तिमीले?
चोको चोको गाई।
ल ल ल,
माछा
ल साथीहरू, यो के को भिड भन्नु होला, यो विक्रम बाबा आउनेहरूको भिड है यस्तो चाहिँ पुलभरि। अनि यहाँ तल चाहिँ माछा हेर्ने यहाँ
अनि यहाँ पुलमा बसेर चाहिँ माछा हेर्ने।
बिहान झन् कति हेर्थेँ है।
यसरी लाइनमा यसरी भिड भयो हेर्नु त माछा हेर्नलाई।
हामी चाहिँ पूजा गरेर पनि फर्क्यौँ साथीहरू। अनि अरू भक्तजनहरू चाहिँ पूजा गर्नका लागि जाँदै हुनुहुन्छ। अनि एकदम गर्मी भएको छ होइन। अनि हामी त फर्क्यौँ के अरे है कान्छी,
फर्के लास्टै भिड छ, हामीले पोलो लास्टै
भिड लास्टै भिड रहेछ होइन।
भिड भिड।
माछा पनि हेर्न पायो, गुई पनि, कछुवाहरू पनि सबै हेर्न पायो, दर्शन गर्न पायो। एकदम खुसी लागेको छ होइन।
खै मृग पनि यहाँ चरेर बसेको है साथीहरू।
तिनवटा होइन,
तिनवटा दुईवटा हो।
तिनवटा हो त, 1 2 3 वटा छ।
ए अँ यता रहेछ अरे।
साथीहरू अब हामी यहाँबाट घर फर्किन लाग्यो होइन। अब हाम्रो आजको यहाँ विक्रम बाबाको भिडियो आज यति नै। हजुरहरूलाई कस्तो लाग्यो हाम्रो भिडियो हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अनि अर्को भिडियोमा भेटौँला फेरि साथीहरू। आजलाई यति नै। हस् त, बाई बाई।